खैरेनीहरू हुन्छ नि त। अनि माम पनि म
केही पनि गर्दैन, जब गर्ने चाहिँ यहाँ दरबारमा वेटर गरिरह अहिले त।
ए काम छुट्टी भएर ठमेल घुम्नु भएको?
अँ।
टिप्सहरू कतिको पाउनुहुन्छ नि?
अब सधैँ त भन्न सकिँदैन होइन, अब कोही कोहीले
दिनुहुन्छ कि दिनुहुन्न?
नम्बर त नि कहाँ माग्नेहरूलाई दिसाब्दै हुन्छ त।
ल्याङ ल्याङ पनि गर्छ होला है कतिले त, झ्याप हुन्छ ल्याङ ल्याङ गर्छ नि।
अँ। राइट है, अब सहनै पर्यो काम गरेपछि।
त्यही त, लास्टको गाह्रो भयो यार मलाई स्कुटर पाल्न यार केटा हो।
मेरो दाई हुनुहुन्छ एउटा एसएमसी भ्लग, उहाँको चाहिँ म अलि राम्ररी हेर्छु।
ए तपाईँको दाइ हो उहाँ? यता के गर्नुहुन्छ र?
यता त म केही पनि गर्दैन, जब गर्ने चाहिँ यहाँ दरबारमा।
ए दरबारमा जब गर्नुहुन्छ?
अँ।
अनि ठमेल कसरी आइपुग्नु भयो त?
ए यतिकै आयो साथी साथी आएको।
ए लन्चमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
वेटर गरिरह अहिले।
हजुर?
वेटर गरिरह अहिले त।
ए अनि काम छुट्टी भएर ठमेल घुम्नु भएको?
अँ।
ठमेलमा नि क्लबतिर जानुभयो कि?
अँ।
हो ठ्याक्क 8 बजेछ यार, बाटो जाम हुने टाइम भयो। यता फेरि आकाश खुल्लै छ, के हो के हो मौसम बुझ नसक्ने। अनि म चाहिँ रेकर्ड पनि गरेर हुन्छु कि तपाईँलाई केही समस्या हुन्छ?
ए हुँदैन त।
ए टिप्सहरू कतिको पाउनुहुन्छ नि?
हल्का अब सधैँ त भन्न सकिँदैन होइन, कहिलेकाहीँ।
हजुर। कस्तो टाइपको गेस्टहरूले दिन्छ टिप्स चाहिँ?
अब कस्तो खालकोले भन्नु?
मैले भन्न खोजेको नेपाली हो कि विदेशी हो कि या फ्रेस मान्छेले दिन्छ कि अलिकति झ्यापले दिन्छ कि?
अँ, नेपालीहरू होइन, अब मान्छे हेरेर हुन्छ, कोही जस्तोले नि दिन्छ त्यसले।
हो र? धेरै जस्तो बाहिरकोले दिन्छ कि नेपालीले दिन्छ?
नेपालीले नि दिन्छ नि।
हो र? ला जाम भयो नि यार ठ्याक्कै, अलिकतिले भ्याएन। अनि तपाईँहरूलाई त्यहाँ जस्तै स्यालेरी बाहेकको अरू फेसिलिटीहरू के के दिन्छ?
स्यालेरी हुन्छ, टिप्सहरू हुन्छ, त्यही हो।
अँ हजुर, त्यति हो? जाने आउने आफैले गर्नुपर्ने हो कि उहाँहरूले पुऱ्याइदिनुहुन्छ?
अँ, आफूले नै हो।
उताबाट पुऱ्याउँदैन?
नै।
इनड्राइभमै होला तपाईँको होइन जाने आउने जहिले?
हजुर।
भनेपछि कति उठेको छ अहिले? इनड्राइभमा त डेन्जर खर्च हुन्छ त तपाईँको, 122, 5-6 हजार जान्छ होला है महिनामा?
500 हजार।
5-6 हजार के?
ए जान्छ नि, अझ धेरै जान्छ।
अझै बढी जान्छ होला, 7-8सम्म जाला तपाईँको इनड्राइभमा खर्च।
रातिमा त इनड्राइभ नै पाउँदैन।
अँ भने तपाईँको छुट्टी हुने टाइम फेरि अहिले आजकल रहेछ र राइड पाउन गाह्रो छ त्यति बेला।
अँ।
के भएको यार केटा हो, यस्तो स्मुथ भएको छ यार स्कुटर, मजा आइरहेको चलाउन, मजा लास्टै रमाइलो भइरहेको। अनि क्लब चाहिँ कहिलेकाहीँ मात्र हो कि प्रायः गइरहनुहुन्छ?
हजुर, होइन होइन, कहिले काहीँ मात्रै हो।
ए अनि तपाईँहरूलाई लाइक अब गेस्टहरूले ड्रिङ्कहरू चाहिँ अफर गर्छ कि गर्दैन नि?
गर्नु त गर्छ, तर हामीलाई खाना मिल्दैन।
ए खाना अलाउड हुँदैन हो तपाईँहरूलाई?
नै।
त्यो पनि हो, खायो भने त कामै गर्न सक्दैन नि होइन?
अँ।
तपाईँ त राम्रै हुनुहुँदो रहेछ, अफर धेरै गर्छ होला है।
त्यस्तो राम्रो नराम्रो हुँदैन नि।
भनेपछि तपाईँ ड्रिङ्कहरू चाहिँ गर्नै हुन्न?
गर्नु त गर्छु, तर त्यति धेरै चाहिँ गर्दैन।
ए अब गएर सुतेपछि त डेन्जर सुत्नुहुन्छ होला है?
होइन, अब 11-12 बजीसम्म चाहिँ सुत्ने।
अब गएर चाहिँ के गर्ने त?
सुत्ने।
11 बजी, 11-12 बजीसम्म मात्रै?
अँ।
तपाईँलाई नम्बरहरू पनि माग्छ होला होइन गेस्टहरूले धेरैले?
अब कोही कोहीले
दिनुहुन्छ कि दिनुहुन्न?
नम्बर त नि कहाँ माग्नेहरूलाई दिसाब्दै हुन्छ त।
त्यो पनि हो, ल्याङ ल्याङ पनि गर्छ होला है कतिले त, झ्याप हुन्छ ल्याङ ल्याङ गर्छ नि।
अँ। राइट है, यहाँबाट।
फेरि अब फ्रेस मान्छेलाई झ्याप मान्छे ल्याङ ल्याङ गर्दा अलिक कस्तो हुन्छ क्या है?
अब सहनै पर्यो काम गरेपछि।
त्यही त। ए उहाँहरू पनि आएको सँगै आयो भने त अघि भन्नुभयो भए। सो अलराइट गाइज, यो राइड पनि कम्प्लिट हान्यो चट्ट पारामा। जे होस् चिल हुनुहुन्थ्यो भनौँ न, यसो गफसफ गर्ने, मजाले बोल्ने होइन, त्यस्तो घमण्ड समण्ड केही नभएको प्यासेन्जर हुनुहुँदो रहेछ। जे होस् नाइस प्यासेन्जरहरू यसरी बोल्ने भयो भने चाहिँ अलिकति मलाई पनि मजा आउँथ्यो र हजुरहरूलाई पनि भ्लग हेर्न यसो मजा आउँथ्यो कि साथीहरू, के के हो र? सो अल राइट गाइज, अर्को पनि राइड एक्सेप्ट भइसकेको छ होइन चट्ट पारामा। अनि मौसम अझै पनि हेर्न सक्नुहुन्छ, अझै पनि मौसम गम्भीरै छ, कुन बेला पानी पर्छ भन्न सकिँदैन। अनि हाम्रो अहिलेको समय रहेको छ 8:51, लगभग लगभग 9 बज्न लाग्यो। अनि यो चाहिँ सायद आज हाम्रो लास्ट राइडै हुन्छ जस्तो लागिरहेको छ मलाई, किनकि यो पछि राइड नगर्नु पर्ला भन्ने सोचेँ मैले चाहिँ होइन। पानी पर्ला जस्तो लाग्यो क्या साथीहरू, अनि फेरि कहाँ पुगिरहेको हुन्छ, पानी परेपछि फेरि घरतिर फर्किन नै अप्ठ्यारो होइन। अनि त्यही भएर यसलाई चाहिँ आजको लास्ट राइड गर्नु पर्ला। तर हामीले मामफुली जिन्दगीमा धेरै कुराको लागि जस्टिस माग्यौँ होइन, कति कुरामा जस्टिस पायो, कति कुरामा जस्टिस पाएन।
तर एउटा कुरामा पनि जस्टिस चाहिँ माग्नुपर्ने छ जस्तो लागेको छ है। त्यो कुरामा कसैले बोलेको छैन होला, तर म बोल्न चाहन्छु। जस्तै एउटा ग्रुप हुन्छ नि, त्यसमा चार पाँचजनाको ग्रुपमा सबजना रक्सी खाने हुन्छ, एकजना मात्र रक्सी नखाने हुन्छ क्या होइन, एकजना चाहिँ कोक खाने हुन्छ। तर पनि त्यो मान्छे चाहिँ हरेक पार्टीमा चाहिँ इन्भल्भ हुन्छै हुन्छ क्या, किनकि उसले रक्सी नखाए पनि साथ चाहिँ दिन्छ क्या, रक्सी खाएको जसरी साथ दिन्छ होइन। होला चेस गर्दाखेरि उसले कोकको बोतल लिएर चेस गर्ला, तर पनि अब अरूले रक्सी खाएको पनि उसले स्टोरी सिस्टोरी हालेर हुन्छ होइन। तर खाँदाखेरि नर्मल हुन्छ स्टार्टिङ गर्दाखेरि, तर जब मान्छे रक्सी खाएको मान्छे झ्याप हुन्छ, कोक खाएको मान्छे जस्ताको तस्तै हुन्छ, तब कोक खाएको मान्छेलाई कति ल्याङ लाग्छ त यार त्यो झ्याप भएको मान्छेको पाराहरू देख्दाखेरि होइन। सो त्यो कोक खाने मान्छेको लागि चाहिँ जस्टिस माग्न चाहन्छु है म, जस्टिस फर देम यार। अति गिदी हुन्छ नि यार साथीहरू त्यो सिचुएसनमा सोध्नु न भने त म नि रक्सी खाने मान्छेको क्याटेगोरीमा पर्छु, कोकको क्याटेगोरीमा पर्दिनँ। तर म दुई तिनचोटि कोकको क्याटेगोरीमा पनि परेको छु क्या होइन। दुई तिनचोटि चाहिँ मैले रक्सी नखाएर अब यो ग्रुपमा हुन्छ नि, ग्रुपमा सबैले खाए बेलामा कस्तो चाहिँ हुँदो रहेछ त, एक दिन नखाउ न त भनेर एक दिन नखाएको मामफुले है, बाबा हो यति ल्याङ गर्ने रहेछ केटाहरूले खाएपछि त बाबा बाबा। अनि त्यहाँदेखि बल्ल मैले बुझेँ क्या नखाने मान्छेको पीडा क्या। यस्तो हुन्छ नि साथीहरू, अब हामी त खाने क्याटेगोरीमा पऱ्यौँ होइन, अनि खाने क्याटेगोरीमा भइसकेपछि त्यहाँनिर खाइसकेपछि अब सिरियस कुरा हुने, कहिलेकाहीँ रुने धुने, इमोसनल हुने अनेक हुन्छ क्या त्यसमा। अनि खाने मान्छेहरूलाई त त्यो नर्मल लाग्छ नि त, तर मामफुले त्यो सबै लाइभ देख्ने भनेको त नखाने मान्छे हो, उसलाई कति गिदी लाग्छ भन्ने कुरा मैले बुझेँ कि एक दिन नखाँदाखेरि क्या साथीहरू, धेरै होइन, एक दिन नखाँदाखेरि छर्लङ्ग मैले फरक थाहा पाएँ क्या। त्यही भएर उनीहरूको लागि चाहिँ जस्टिस मैले माग्नै पर्छ यार।
अलिकति ओह्रालो मात्र हो कि त्यो
अनि म चाहिँ रेकर्ड पनि गरेर हुन्छु, तपाईँलाई केही प्रब्लम हुन्छ?
रेकर्ड नगर्नु।
ए हुन्छ हुन्छ हस्, म भ्लग बनाउँछु क्या, त्यही भएर तपाईँको हाम्रो कुराकानीहरू चाहिँ हालेर हुन्छु, मिल्छ कि मिल्दैन हाल्नलाई?
किन नहाल्नु मेरो त।
पनि नहाल्नु कुराकानी मात्र पनि। त ठिक छ साथीहरू, अब यो राइड चाहिँ रकेटमा हानौँ, हामी आफ्नै पाराले गफ हान्दै जाउँ होइन, उहीँसँग गफै गर्नुपर्छ भन्ने छैन। अब भ्लग नहाल्नु भनेपछि यस्तो हो क्या साथीहरू, जस्तै म अब कतिलाई चाहिँ अब चित्त बुझेँ क्या, ओहो यार कसैले मेरो पीडामा बोल्दै भनेर भइरहहाल्यो त्यो कोक खानेहरूलाई क्या, कोक मात्रै नभए कोक, फ्यान्टा, स्प्राइट, जुस सुस यताउति होइन, उनीहरूको लागि जस्टिस चाहिँ हामीले माग्नै पर्छ साथीहरू यार। उनीहरूको लागि फेरि जस्टिस माग्ने भनेको खाने माग्नेले खाने माग्ने रे, फेरि रक्सी खाने मान्छेले उनीहरूको लागि जस्टिस मागेर हुँदैन, उनीहरूलाई जस्टिस माग्नुपर्ने भनेको रक्सी नखाने नखानेहरूले चाहिँ जस्टिस माग्नुपर्छ क्या। किनकि रक्सी खाने जस्टिस उनीहरूलाई, अब मैले उनीहरूको लागि जस्टिस माग्छु त भने, तर म अलिकति मैले माग्न मिल्दैन जस्तो लाग्यो क्या जस्टिस, किनकि म आफै खाने मान्छे होइन, किनकि म आफै रक्सी खाएर जो चाहिँ रक्सी नखाने हुन्छ नि फ्रेस, किनकि रक्सी खाने ग्रुपमा अब यस्तो पनि हुन्छ, एकजना चाहिँ अलिकति सानो भाइ टाइपको, अनि त्यसलाई चाहिँ चुरोट सुरोट किन्न पठाउने यताउति किन्न पठाइरहने होइन, त्यो चाहिँ फेरि सानो फुच्चे छ नि त, अनि बच्चा छ भने त्यसलाई केही नखुवाउने, रक्सी रक्सी नदिने, त्यस्तोलाई पनि जस्टिस चाहिँ दिनैपर्छ, किनकि तिनीहरूले पनि सानै भए पनि साथ दिन्छ क्या होइन। रक्सी खाएकोलाई हाम्रो पारा देखेर उनीहरू हाँसिरहेको हुन्छ, तिनीहरूलाई हामीले धेरै ल्याङ गरेर हुन्छ कि जिस्काउने नाच्ने। सोच्नु न साथीहरू, 5जना रक्सी खाइरहेछ भने 5जना पो झ्याप हुन्छ त, एकजना त फ्रेस हुन्छ नि त। अनि 5जनाले कुरा निकाल्छ त्यहाँ, कुरामा कुरा, कुरामा कुरा, कुरामा कुरा निकाल्छ माको रे, अनि त्यहाँ खतरा खतरा हुन्छ, त्यहाँ फेरि डान्समा फेरि त्यस्तै डान्स हुन्छ, फेरि रमाइलोमा त्यस्तै रमाइलो, फेरि अब हल्ला हाउ हल्लामा त्यस्तै हुन्छ। रक्सी खाएपछि ए बा मै हो भन्ने पनि हुन्छ होइन, दुई तिन ग्लास खाइसकेपछि त मै हो बाघ, मै हो, मै हो बाघ, मै हो हनुमान, मै हो बाँदर, मैले लङ्का जलाएको मेरो चाक्रा त भन्ने पनि हुन्छ। अब हल्का मुखमा परिसकेपछि रक्सी खाइसकेपछि बिरालो पनि बाघ हुन्छ होइन। अब कतिजना त सुरुमा बिरालो जस्तो हुन्छ नि त रक्सी खाने टाइममा त, सिम्पल सोझो होइन, तर मुखमा दुई तिन प्याक परिसकेपछि त्यो त बाघ भएर गर्जिन्छ उहाँको रे। अनि त्यो प्रोसेस त हामीले त आफ्नो प्रोसेस देखेको हुँदैन, हामी त खाने हो, नखाने मान्छेले त त्यो प्रोसेस त लाइभ देखिरहेको हुन्छ नि त। बिरालो थियो, बिस्तारै अलिकति खाएपछि अलिकति जङ्गैयो, अलिकति जङ्गै, बिस्तारै बाघ, पछि त फाइनली पुरै बाघ बन्यो, प्रोसेस देखिरहेको हुन्छ। भनेपछि तिनीहरूलाई कति साइको लाग्छ त, सोच न केटा हो होइन। तर ठिक छ, अब त्यस्तो पनि हुनुपर्छ, किन सबैजना रक्सी रक्सी खायो भने पनि हुँदैन कि, एक दुईजना नखाने पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ हरेक ग्रुपमा है। Big respect to those guys है, जसले चाहिँ रक्सीको सट्टामा कोक सोक खाएर भए पनि कम्पनी दिनुहुन्छ। र जस्तो सुकै सिचुएसनमा जडियै माया गरी खुङ्खारै रक्सी नै खाने जडियै नै छ भने पनि साथ छोड्नु हुँदैन होइन। तपाईँ नखाने हुनुहुन्छ तर खाने केटाहरू छ भने पनि तपाईँले साथ छोड्नु हुँदैन भने तपाईँ लेजेन्ड हो।
Big respect to everyone. को को त्यस्तो क्याटेगोरीको हुनुहुन्छ कमेन्ट ठोकिहालौँ, ठोकिहालौँ कमेन्टमा आफूले ल्याम्प कि ल्याम्प ठोकौँ कमेन्ट। अनि कमेन्ट ठोक्नुको साथसाथै एक सब्सक्राइब पनि ठोकौँ। तपाईँहरूलाई मेरो कुरा मन पऱ्यो भने, तपाईँहरूलाई मेरो कुरा चाहिँ बकवास लाग्यो भने फेरि पनि आफूले कमेन्ट ठोकौँ अर्को आफूले होइन। अनि मेरो कुरा चाहिँ ठिक ठिकै लाग्यो भने एक लाइक ठोकौँ होइन। जे भए पनि लाइक कमेन्ट ठोकौँ क्या, मन पऱ्यो भने मन नपऱ्यो भने होइन। किनकि यो कुरा चित्त बुझेन भने अर्को भ्लगमा अरू अरू टपिकमा पनि बोलेर हुन्छ नि त, त्यो कुरा चित्त बुझ्नु सक्छ नि त तपाईँहरूलाई होइन। त्यही भएर चाहिँ always be proud of yourself है साथीहरू, जो जसले रक्सी खानुहुन्न। अनि आजको लास्ट राइड चाहिँ यही गर्नु पर्ला। अनि टक्क लगाएर यो राइड कम्प्लिट हानिसकेपछि चाहिँ आजको भ्लग एन्ड गर्नुपर्ने हुन्छ है साथीहरू। त्यही हो, मेरो टार्गेट 50,000 छ। 50,000 टार्गेट चाहिँ हामीले एनी how ढ्याउ गरेर हुन्छ कि के गरेर हुन्छ माफुले पुऱ्याउनै पर्ने हुन्छ क्या। त्यसको लागि म पनि जङ्गिरहेको छु अहिले, भ्लगहरू बनाइरहेको छु। तर पानी नपरेको बेला चाहिँ हो अलिकति जङ्गिने, पानी परेको बेला चाहिँ मैले पनि केही गर्न सक्दिनँ साथीहरू होइन। ठिक छ, अब कन्टिन्यू गर्दै जाउँ। कस्तो झ्याउ बनाइदिएछ अनि यहाँबाट वान वे बनाएर माफुले यार यहाँ लत्त छिर्नु हुन्थ्यो, घुम्नुपर्ने भयो क्या, यताबाट सजिलो हुन्थ्यो हामीलाई। छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे, सैयाने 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 सैयाने। चोला ग्याङ म्याचेस। ए बाटो कस्तो खाल्टाङ खुल्टुङ हो मामफुले। 98189 6 40 50 60 70 80 मात्र छ त नि। ए रहेछ रहेछ, 20वटा लुकाएर रहेछ क्या। र साथीभाइहरू यो राइड पनि कम्प्लिट भयो होइन, ठिकै छ चट्ट पारामा। So all right guys, finally राइडहरू आजको हामीले कम्प्लिट हान्यौँ होइन। यति बजी गाडीलाई हतार यसलाई जान दिइहालौँ त। फुली कस्तो कुदाएको थियो यार, राइट डेन्जरै हतार गुले नै चाहिँ जस्तो लाग्यो, अलिकति त्यो छेर थोरै त कटुमै फुसिसक्यो जस्तो लाग्यो यार, कस्तो कुदाएको त नि। र माथिको मौसम हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले है। जस आज मैले राइड स्टार्ट गर्दाखेरि जस्तो मौसम थियो अहिले पनि त्यस्तै मौसम छ। इन्द्र भगवान्लाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, पानी पारिदिनु भएन, सायद पानी परेको भए आजको भ्लग यसरी मैले बनाउने मौका पाउने थिएन होला। त्यसको लागि धेरै धेरै धन्यवाद।